बढी नै देखाएको छु। अझ साथीहरू यसमा सहभागी भइदिएको भए सायद यो कार्यक्रम अझ सुनमा सुगन्ध हुने थियो। यस कार्यक्रममा हाम्रा बीच हाम्रा केन्द्रीय सदस्य राजकुमार महतोजी हुनुहुन्छ, वरिष्ठ पत्रकार राकेश चौधरीजी हुनुहुन्छ, त्यसै गरी प्रदेश समिति सदस्य सुनिताजी हुनुहुन्छ, लगायत हाम्रा कोषाध्यक्ष सचिवज्यू लगायत विभिन्न अनलाइन पत्र पत्रिका, रेडियो र टिभीमा काम गर्ने र वडा के भन्छ पत्रकारहरू हुनुहुन्छ र हाम्रा बीच यस वडाका वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँ सबैलाई यो कार्यक्रममा सरिक भइदिनु भयो सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। अब मैले केही कुरा के राखेँ भने यो सन् 1991मा नामिबियाको विन्डहोकमा भएको घोषणाबाट यसको यो सुरुवात भएको चाहिँ रहेछ। खास गरी सन् 1993मा संयुक्त राष्ट्रसभामा मे 3 आधिकारिक रूपमा विश्व प्रेस स्वतन्त्रता दिवस पहिलोचोटि मनाइएको थियो र त्यसै दिनलाई आधार मानेर विश्व प्रेस स्वतन्त्रता दिवस अर्थात् मे 3 को दिन आज नेपालभरि नै पत्रकार महासङ्घको शाखा, प्रदेश र केन्द्रीय समितिले चाहिँ यसै गरी एकबद्धता र्याली गरेर र विभिन्न कार्यक्रमहरू गरेर विश्व प्रेस स्वतन्त्रता दिवस मनाइरहेका छन्। अब पूर्व वक्ताहरूले धेरै कुराहरू उठाउनु भएको छ होइन। अब खास गरी अहिलेको वर्तमान सरकारले जुन मिडियामाथि हस्तक्षेप गरेको छ त्यस विषयमा हाम्रा केन्द्रीय सदस्यज्यूले बोलि नै सक्नु भएको छ, मैले त्यसलाई दोहोऱ्याइनँ। केही कुरा चाहिँ राख्नै पर्ने छ। खासमा यो गौशाला क्षेत्र पत्रकारिताको हिसाबले एकदम गम्भीर क्षेत्रको रूपमा मैले देखेको छु, किनभने यो उता सदरमुकाम र यता बर्दिवास बाहेक जति पनि पत्रकार साथीहरू र बजार एरिया छन् यो गौशाला क्षेत्रसँग जोडिएको क्षेत्रहरू छन् र यहाँ धेरै घटना परिघटनाहरू भइरहेका हुन्छन् र त्यसमा हाम्रा पत्रकार साथीहरू पनि काहीँ न काहीँ चाहिँ त्यो हाम्रो जोडिने दायित्व नै हो, हामी जोडिन्छौँ। कतै सकारात्मक कतै नकारात्मक सन्देशहरू बाहिर आउँछ, ती सबैलाई मनन गर्दै जिम्मेवार पत्रकारिता अहिलेको मुख्य आवश्यकता मैले महसुस गरेको छु। हामी पत्रकारिता त गरिरहेछौँ तर कतिको जिम्मेवार भएर पत्रकारिता गरिरहेछौँ त्यो कुरामा एकपटक मनन गर्नुपर्ने अति आवश्यक छ। यो प्रेस स्वतन्त्रता दिवस मनाइराख्दा यो एउटा आत्मआलोचनाको पनि आवश्यकता छ। हामीले गर्ने कामबाट समाजले के पाइरहेछन्? अघि पनि हाम्रा केन्द्रीय सदस्यज्यूले भन्नुभयो हामी यो समाजको आँखा हो, टर्च हो, तर टर्च नै कुनै गलत बाटोमा त गइरहेको छैन, टर्चले सही दिशा देखाउन सकिरहेछ कि छैन त्यस कुरामा पनि मनन गर्नुपर्ने आवश्यकता चाहिँ छ। मैले पछिल्लो केही घटनाबाट के देखाएको छु भने यहाँ आधारभूत तालिमको आवश्यकता मैले महसुस गरेँ। धेरै दिनदेखि काम गरिराख्नु भएको छ तर टेक्निकल कुरामा अझै पनि ज्ञानको अभाव छ जस्तो मलाई महसुस भएको छ। केही सरकारवाला निकायलाई मैले आग्रह पनि गरेको छु, साथीहरूबाट पनि एकपटक पहल होस्। हामी पत्रकार महासङ्घ महोत्तरी शाखाले एउटा चाहिँ तत्काल यो क्षेत्रको लागि एउटा आधारभूत तालिम, यो आधारभूत तालिम भनेको त क ख ग घ सिकाउने भन्दा पनि इथिक्सका कुरा, हामी चाहिँ आचार संहिता अरूलाई चाहिँ आचार संहिता पढाउँछौँ, हामी आफै आचार संहितामा छौँ कि छैनौँ, हामीले लेखेका समाचारले कहाँ कुन अवस्थामा प्रभाव पार्दो रहेछ त्यस विषयमा जानकार छ कि छैनौँ, यो विषयमा पनि अलिकति गम्भीर सजग हुनुपर्ने आवश्यक छ। अघि हाम्रा प्रदेश समिति सदस्यज्यूले भन्नुभयो महिला साथीहरूको सहभागिता कम भयो। अब सहभागिता किन कम भयो त्यसमा मैले जवाब दिनुभन्दा पनि अब कतिको जिम्मेवार भएर हाम्रा सदस्यहरू चाहिँ यो कार्यक्रममा आउने भनेर मनस्थितिमा हुनुहुन्छ त्यो विषयमा पनि एकपटक मनन गर्नुपर्ने आवश्यकता छ। सदस्य त छन् तर बिहानको बेला अलिकति टाढा आउन जान अप्ठ्यारा विभिन्न परिस्थितिका कारणले पनि केही साथीहरू नआएको हुन सक्छ। म ती साथीहरूलाई पनि अनुरोध के गर्न चाहन्छु भने तपाईँ अलिकति जिम्मेवार भएर संस्थागत अथवा यो संस्थाभन्दा पनि प्रत्येक यहाँ सञ्चारकर्ममा लागेका सम्पूर्ण साथीहरूको लागि गरिएको कार्यक्रम भएको कारणले यसमा सरिक हुँदा झन् सुनमा सुगन्ध हुन्थ्यो कि। त्यसकारण चाहिँ हामीले महिला पत्रकारहरूले ग्राह्यता दिने सदस्यताका सवालदेखि लिएर सारा कुरामा चाहिँ ग्राह्यता दिएकै हो र दिने पनि छौँ, आवश्यकता पनि छ। हाम्रो विधानले नै तोकेको जुन व्यवस्था छ त्यस व्यवस्था अनुसार हामी एकदम ग्राह्यतामै राखेका छौँ। तर यो अलिकति बिहानै हुने कार्यक्रम भएको कारणले उहाँहरूको उपस्थिति नभएको हुन सक्छ। हामी फेरि आगामी दिनमा चाहिँ यस्ता कार्यक्रमहरू गर्दाखेरि उहाँहरूलाई बढीभन्दा बढी सहभागिता गराउने चाहिँ प्रयत्न गर्ने नै छौँ। कहिलेकाहीँ सूचनाको पनि ल्याक हुन सक्छ, बिचमा ग्याप हुन सक्छ होइन। कहिलेकाहीँ हामी ग्रुपमा चाहिँ एकदम सन्देशहरू दिया हुन्छौँ, कतिपय साथीले नपढिदिँदा, कतिपय साथीको फोन नलाग्दा अथवा चाहिँ विभिन्न कामहरूमा व्यस्त भएको कारणले पनि नआइदिँदा पनि, तर जति छौँ हामी धेरै छौँ, यसमा त्यो हतोत्साहित हुने अवस्था चाहिँ छैन। र फेरि पनि यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा तपाईँहरू चाहिँ जिम्मेवार पत्रकारिताको लागि गम्भीर हुनुहोस्। हामी जिम्मेवार भएर पत्रकारिता गऱ्यौँ भने जुन पत्रकारिता सम्बन्धी विभिन्न घटना परिघटनाहरू सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ, त्यो चाहिँ अटोमेटिक न्यूनीकरण भएर जान्छ।
एबिसी, एक्युरेसी, ब्यालेन्स एन्ड क्रेडिबिलिटीको जुन कुरा छ त्यो कुरा एकदम अङ्गीकार गरेर पत्रकारिता गरौँ। अनि स्वाभाविक नै ब्यालेन्स गरेर गरेको समाचार, सत्य तथ्यमा गरेको समाचारमा काहीँ कुनै टिक्का टिप्पणी हुँदैन। अब जसको विरोधमा छ त्यसले बोली नै हाल्छ होइन, त्यसकारण चाहिँ त्यसको पछाडि लाग्नु हुँदैन। र फेरि मैले अर्को एउटा कुरा पनि थपेँ, सामाजिक सञ्जाल भन्दा पनि तपाईँहरू आफ्ना पोर्टल अथवा समाचार संस्थामा समाचार प्रकाशन गर्नुहोस्, मेरो अनुरोध। कारण के छ भने पछिल्लो क्रममा दर्तै नगरी कुनै निकायमा दर्ता छैन, एउटा सामान्य नामले न्युज जोडेर अगाडि जेसुकै भए पनि पछाडि न्युज जोडेर फेसबुकमा का वालमा समाचार लेख्ने र त्यस्ता समाचारमा नकारात्मक टिप्पणीहरू आउँदा चाहिँ मलाई गालीगलोज भयो, मलाई धाक धम्की भयो जस्ता समस्याहरू पनि आइरहेका छन्। त्यसकारण मैले सुरुमै भने जिम्मेवार पत्रकारिता गर्नको लागि हामी जुन जुन निकायमा जहाँ जहाँ तत्त ठाउँमा दर्ता हुनुपर्नेछ र रजिस्टर हुनुपर्छ त्यो पहिला हुनुपर्छ। हाम्रो एबिसी अर्थात् एक्युरेसी, ब्यालेन्स एन्ड क्रेडिबिलिटीमा हुनुपर्छ, दायित्वपूर्ण हुनुपर्यो, सत्य तथ्य हुनुपर्यो र ब्यालेन्स हुनुपर्यो। फेरि पनि दोहोऱ्याउन चाहन्छु, ती त्यस्ता सामाजिक सञ्जालमा मात्रै पत्रकारिता गर्नेको साथमा यो पत्रकार महासङ्घ महोत्तरी उपस्थित नहुन पनि सक्छ है। मैले क्लियर भने सामाजिक सञ्जालमा मात्रै पत्रकारिता नगरिदिनुहोस्, तपाईँसँग भएका जुन न्युज पोर्टल छ त्यसलाई प्रयोग गर्नुहोस्, किनभने त्यो दर्ता हुन्छ, त्यसको चाहिँ सुविधाहरू छ। अहिले सरकारले जुन हिसाबले कटौती गरेका छन् सुविधाहरू, त्यसका लागि अहिले पत्रकार महासङ्घ एकदम चरणबद्ध आन्दोलनमै छ। भोलिका दिनमा ती निर्णयहरू सचिने पनि छन्, आशा चाहिँ गर्न सकिन्छ। त्यसकारण चाहिँ अहिले नै अनलाइनहरूलाई पनि वर्गीकरण गरेका छ। आम सञ्चार प्राधिकरणले भर्खरै चाहिँ त्यो सबै अनलाइन साप्ताहिकदेखि दैनिकदेखि सबैलाई लिएर एउटा केही भए पनि थोरै भए पनि सुविधा दिने अहिले कुराहरू पनि छ, विज्ञापनका कुराहरू पनि पठाएका छन्, अस्ति नै सबैका मेलमा गएका होलान्। त्यसकारण चाहिँ हामी त सामाजिक सञ्जालमा अथवा फेसबुकको पेजमा पत्रकारिता गर्नुभन्दा राम्रो विधिवत आफ्ना सञ्चार संस्था तत्त निकायमा दर्ता गर्नुहोस्, रजिस्टर गर्नुहोस्, औपचारिक समाचार औपचारिक माध्यमबाट जाओस्, कुनै सामाजिक सञ्जालबाट तपाईँको फेसबुक वालबाट, तपाईँ पत्रकार हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, त्यसकारण त्यो जिम्मेवारी बुझेर वालबाट समाचार चाहिँ राख्नुभन्दा पहिला तपाईँ आफ्नो सञ्चार संस्थाबाट राख्नुहोस्, मैले अनुरोध गरेँ। र वालबाट मात्रै कुनै समस्या आयो भने म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो नेपाल पत्रकार महासङ्घ महोत्तरी शाखा त्यसको कुनै जवाबदेही हुने छैन र भोलि हामीमाथि कुनै आरोप प्रत्यारोप पनि लाउन पाइएन। कारण के छ भने अहिले छाडा भएको छ कि धेरै, यो फलाना न्युज फलाना न्युज फलाना न्युज हेर्छु, रजिस्टर कहीँ पनि छैन, न प्रेस काउन्सिलमा छ न आम सञ्चार प्राधिकरणमा छ। भोलि हामी कुन आधारले उहाँलाई ट्याकल गर्ने त, कसरी उहाँलाई सत्य तथ्य छुट्याउने त? त्यसकारण त्यति भन्दै यो विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 हामी सबैको लागि एउटा सफल होस् र आगामी यो अर्को विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदाखेरि हामीले यसै गरी सौहार्दपूर्ण रूपमा फेरि अर्को मे 3 दिवस मनाऊँ, त्यो शुभकामना दिँदै कुनै अप्रिय घटना नघटोस् त्यसको पनि कामना गर्दै आज यो गौशाला क्षेत्रमा जुन यो हामी अलिकति विकेन्द्रित हुने पक्षमै छौँ, सदरमुकाममा मात्रै सबै कार्यक्रम राखेर भएन, हामी अलि ठाउँ ठाउँमा टाइम टाइममा चाहिँ विभिन्न कार्यक्रमहरू गर्छौँ। तर फेरि पनि मैले दोहोऱ्याएँ, गौशालाका साथी जलेश्वर पनि जानुपर्छ, जलेश्वरका साथी बर्दिवास पनि जानुपर्छ र बर्दिवासका साथी गौशाला पनि आउनुपर्छ है। गौशालामा छ भने बर्दिवासका साथी नआइदिने, जलेश्वरका साथी नआइदिने, जलेश्वरमा छ भने गौशालाका साथी नगइदिएपछि कार्यक्रम अलिकति खल्लो लाग्छ। त्यसकारण फेरि पनि यति भन्दै आजको यो ऐक्यबद्धता र्याली र यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।